उठाउँदै आएका 10 बुँदे घोषणापत्रलाई नै हामीले केन्द्रबिन्दुमा राखेका छौँ र सरकारसँग भएका 3 बुँदे 6 बुँदे सहमति कार्यान्वयन र अस्थायी समाधि र स्थायी समाधि स्थलको व्यवस्था र चर्चहरूलाई नीतिगत कानुनी एउटा चाहिँ अधिकार सम्पन्न स्वतन्त्र गुठीको व्यवस्था लगायतका हामीले राज्यसँग गरेका सहमति कार्यान्वयन गर्दै नीतिगत व्यवस्था गर्दै अब विशेष गरिकन चाहिँ हाल देखिएका क्रिस्चियन समुदायमाथि जुन खालको एउटा चाहिँ जुन खालको असुरक्षाको महसुस क्रिस्चियन समुदायले गर्न परिरहेको छ, त्यसलाई विशेष शान्ति सुरक्षाको लागि केही बुँदाहरू हामीले तयार गरेका छौँ र मण्डलीहरूलाई शान्ति सुरक्षाको व्यवस्था, क्रिस्चियन समुदायलाई शान्ति सुरक्षाको व्यवस्था र समान ढङ्गसित हेर्ने दृष्टिकोण गराउनको लागि केही बुँदाहरू हामीले त्यहाँ तयार गरेका छौँ र त्यो कुरा चाहिँ लिखित रूपमा पनि हामी त्यहाँ छुट्टा छुट्टै अमेरिकाको सरकारलाई पनि पेस गर्नेछौँ, मानवाधिकार आयोगलाई पनि पेस गर्नेछौँ। त्यहाँ सबै खालका पक्षहरूलाई चाहिँ नेपालमा अहिले भइरहेको क्रिस्चियन समुदायमाथिको जुन खालको अन्यल असुरक्षा र सरकारले चाहिँ गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनको विषयमा नै जोडबल गरी कुरो उठाइनेछ।
ट्रम्प सरकारको कुनै प्रतिनिधिसँग भेटघाट हुने केही सम्भावना अथवा तयारी केही छ?
यो ट्रम्प सरकारको अहिलेको जुन कार्यक्रमको आयोजक नै त्यहाँको मन्त्री स्तरीय, त्यहाँ चाहिँ मन्त्री आफै नै त्यो कार्यक्रमको चाहिँ अध्यक्षता उहाँले नै गर्नुहुन्छ र उहाँसँग हाम्रो छुट्टा छुट्टै भेटघाट, छुट्टा छुट्टै साइड टक मिटिङ पनि हुन्छ र त्यहाँ चाहिँ गभर्मेन्टका चाहिँ ब्युरोक्रेसी जस्तो चाहिँ के भन्छ कर्मचारी ब्युरोक्रेसी सेक्टरमा पनि छुट्टै मिटिङ हुन्छ र मन्त्री लेभलसँग पनि छुट्टै लेभल मिटिङ हुन्छ र त्यहाँ धार्मिक स्वतन्त्रता हेर्ने त्यहाँ चाहिँ स्टेट डिपार्टको छुट्टै डिपार्ट छ, त्यो डिपार्टको चिफसँग पनि भेटघाट हुन्छ।
साइड टक केही हुन्छ? Line by line.
त्यति मात्रै नभएर अन्तर्राष्ट्रिय मानवाधिकारका प्रतिनिधिहरूसँग पनि उहाँहरूले नै सबै खालको व्यवस्था चाहिँ मिलाउनु भएको छ र मेरो चाहिँ त्यो दिन भन्दा बाहेक पनि 31 तारिकसम्म चाहिँ दैनिक 3टा मिटिङको चाहिँ स्केड्युलहरू उहाँले हिजो बेलुका मात्रै मलाई पठाइदिनु भएको छ। त्यही अनुसारले थुप्रै मिटिङहरू चाहिँ त्यहाँ हुनेछ।
अर्को कुरा, जस्तो यहाँ चाहिँ क्रिस्चियनको प्रतिनिधित्व गरेर जाँदै, अल्पसङ्ख्यक नेपालमा भएका धार्मिक समुदायको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ, यहाँले क्रिस्चियनको मुद्दा मात्र बताउनु भयो अघि, अरू अल्पसङ्ख्यक क्रिस्चियन समुदायको अरू मुद्दाहरू के के छन्, कस्तो कुराहरू लिएर जाँदै हुनुहुन्छ?
होइन, पहिलो कुरो त यो सदाचार नीति र यो धर्मनिरपेक्षताको जुन गलत व्याख्या र यो नै अल्पसङ्ख्यक समुदायको भावनालाई कुण्ठित गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारलाई खुम्च्याउने खालको छ। र हामीले अहिले भन्दै आएको नि के छ भन्दाखेरि सबै अल्पसङ्ख्यकहरूको चाहिँ आफ्नो आस्थाको सम्मान संरक्षण गर्ने र समान हैसियत प्रदान गर्ने र काम त्यो राज्यले गर्नुपर्दछ। त्यही कुरा नै सबै क्रिस्चियनहरूले खोजेको छुट्टै ऐन व्यवस्था कानुन होइन, अल्पसङ्ख्यकले पाउने र अल्पसङ्ख्यकहरूको समान हक अधिकार नै हामीले चाहिँ त्यहाँ माग गर्ने हो र त्यो क्रिस्चियनलाई मात्रै नभएर सबै अल्पसङ्ख्यकको लागि चाहिँ त्यो हुनेछ।
यस्ता खालको अन्तर्राष्ट्रिय सम्मेलनमा पहिला पनि यहाँ सहभागी भइसक्नु भएको छ, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय सम्मेलनमा उपलब्धि के हुन्छ भन्ने कुरा सबैको जिज्ञासाको विषय हो।
उपलब्धि
अबको यो भ्रमणले यहाँको यो नेपाली क्रिस्चियन समुदाय र अल्पसङ्ख्यक धार्मिक समुदायलाई कतिको उनीहरूले अब यो चाहिँ भनौँ न उपलब्धिजनक हुन्छ भन्ने विश्वास गर्न सक्ने आधार के छ?
पहिलो कुरो त के छ भन्दा योभन्दा पहिलो पटक म अनौपचारिक रूपसित अमेरिकन सरकारको धार्मिक स्वतन्त्र हेर्ने विभागसँग र त्यहाँका चाहिँ केही कङ्ग्रेसम्यानसँग मेरो चाहिँ भेटघाट र कुराकानी भएको थियो। त्यतिखेर महासङ्घलाई एउटा परिचय गराउने, महासङ्घको उद्देश्य बताउने, महासङ्घले गरेका चाहिँ कामहरू बताउने र नेपालको अवस्था र स्थितिको विषयमा बताइएको थियो। त्यो पनि महासङ्घको लागि मात्रै नभएर क्रिस्चियन समुदायको लागि नै उपलब्धिको रूपमा हामीले लिनुपर्छ र त्यसैको फलस्वरूप नै अहिले 200 राष्ट्रको चाहिँ प्रतिनिधिहरूसँग हामी भेट्ने अवसर, त्यहाँ कुरो राख्ने अवसर, त्यहाँ हाम्रो कुरो पुर्याउने अवसर हामीले पाएका छौँ। र अब यो कार्यक्रमबाट हामीले के महसुस उपलब्धिको रूपमा गर्नुपर्दछ भन्ने मलाई लाग्छ भने पहिलो कुरो नेपालका अल्पसङ्ख्यक अर्थात् नेपाली क्रिस्चियन समुदाय एक्लो हुने छैनन्, विश्वकै मानवाधिकारका पक्षधर र अल्पसङ्ख्यकहरूसँग हामी जोडिन्छौँ। दोस्रो कुरो नेपालको धार्मिक सांस्कृतिक मानव अधिकारको अवस्था र स्थितिको विषयमा संसारभर कुरो पुर्याउँछौँ र संयुक्त राष्ट्रको सम्म ध्यानाकर्षण गराउँछौँ। यसको लागि नै यो नै पनि अर्को उपलब्धि हो भन्ने कुरो मलाई लाग्छ। त्यति मात्रै नभएर अब आउने दिनहरूमा राज्यले नेपाली क्रिस्चियन समुदाय र अल्पसंख्यकलाई गर्ने व्यवहारहरूको सम्बन्धमा अब हामीलाई थप दबाबमूलक कार्यक्रम गर्नु पर्यो। अन्तर्राष्ट्रिय बल चाहिँदाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायको तर्फबाट पनि हामीलाई सहयोग मिल्नेछ भन्ने मैले विश्वास गरेको छु र यही नै उपलब्धि हो भन्ने मलाई लाग्छ।
अर्को कुरा।